नमस्कार, मेरो नाम भीम रोका हो। म चाहिँ गाईघाट मिडिया इन्स्टिट्युटमा पढेको पोहोर 2 वर्ष भयो, तर एक वर्ष चाहिँ मेरो ग्याप भयो। यो मेरो इक्जाम चाहिँ 20 गतेको थर्ड सिफ्टमा थियो। तर मैले चाहिँ अहिले सरसँग पढेको चाहिँ खासमा पोहोर चाहिँ एक वर्षै पढेको थिएँ। अहिले यसपालि चाहिँ 1.5 महिना जति पढेको थिएँ, तर किताब र मिनिङ, किताब बुक र मिनिङको थेवाहरू सबै गरेर पढेको थिएँ, यसै गरेर पढेको थिएँ। त्यहीले चाहिँ मलाई रिभिजन भएर अलिक सहज भएछ। मेरो इक्जाममा चाहिँ खासमा चाहिँ सुरुमा चाहिँ मैले लिसनिङबाट सुरु गरेँ। त्यसपछि आएर अनि फिनखानेहरूमा चाहिँ 1 नम्बरमा झोलाको चित्र आएको थियो, अनि 2 नम्बरमा बसमा चढिरहेको चित्र आएको थियो, अनि मिचुल चाहिँ आएन मलाई, अनि खन्गे आएको थियो। खन्गेमा चाहिँ यो खेतोङ सुदानको बारेमा आएको थियो, खेतोङ सुदानको बारेमा आएको थियो। अनि त्यसपछि गएर फिनखानेहरू आएको थियो। फिनखानेमा कति धेरै चाहिँ याद छैन। अनि दुईवटा पाइजाट आएको थियो, एउटा चाहिँ प्रमाणपत्र लिने व्यक्तिको नाम के हो भनेर आएको थियो, अर्को चाहिँ याद भएन, अहिले याद आयो भने भन्छु। अनि फिनखानेमा चाहिँ एउटा कामको नियम भनेर आएको थियो, खुन्बो नियम भनेर आएको थियो। खुन्बो नियममा चाहिँ माथि अप्सनमा चाहिँ एउटा थेरी, एउटा चाहिँ अनि सुक्सा खल्ली भनेर आएको थियो। अनि तल चाहिँ अलिक मिनिङ नपढेकोहरूको पनि आएको थियो। अनि त्यसमा चाहिँ अब हामीले पढेको भनेको चाहिँ सुक्सा खल्ली भन्ने कामको नियम भनेर मैले त्यसमा लागेको थिएँ, त्यही एन्सर भएछ। अनि त्यसपछि गएर एउटा छुक्सीको भनेर आएको थियो, फिनखाने नै आएको थियो। यो चाहिँ कस्तो आएको थियो भने यो कोठा चाहिँ रङहरू पोखेर लथालिथिङ्ग भएर फोहोर भइरहेको छ भनेको थियो। अनि म तुरुन्तै सफा गर्नेछु भनेर आएको थियो त्यसमा चाहिँ। अनि त्यसपछि गएर मलाई उसमा चाहिँ मसे थेनमा चाहिँ इन्साको अभिवादन इन्सा एजलको आएको थियो। अनि इन्साकोमा चाहिँ सजिलै थियो, इन्सा एजलको इन्सा थियो, त्यो चाहिँ जसले पनि थियो। अनि एउटा चाहिँ अप्सन अर्को नेङ्गा खातनमा चाहिँ यस्तै सहरहरूको एउटा नाम दिएको थियो। नाममा चाहिँ एउटा सहरको नाम राखेर अनि त्यो सहरमा चाहिँ बारेमा वर्णन गरेर अनि त्यसपछि त्यो सहरको चाहिँ अरू तिनवटा अप्सन चाहिँ मिल्ने नै थिएन। एउटा अप्सन चाहिँ त्यो सहरको चाहिँ एकदम प्रसिद्ध छ भन्ने आएको थियो। अनि त्यो भइहाल्यो। अनि मलाई गएर बिचमा चाहिँ के अरे यो छुमनको अउई आएको थियो। छुमनमा चाहिँ एकदम मान्छे त्यसमा चाहिँ झुकिरहेको थिए। कस्तो आएको थियो भने होटेलमा चाहिँ के अरे साथी र मैले अर्डर गरेका थियौँ। अनि साथीले चाहिँ अरू अझै एउटा चाहिँ फेरि अर्डर गरौँ भनेर थाल्लागो भनेर जोडेर आएको थियो, थाल्लागो भनेर जोडेर आएको थियो। अनि त्यसमा चाहिँ अप्सनमा चाहिँ के थियो भने एउटा फान्सान, एउटा फेदाल, अनि एउटा छुमोन, अनि एउटा के अरे खाङ्सी, खाजा खाङ्सी भनेर आएको थियो। अनि त्यसमा चाहिँ त्यो अभि भएकोले चाहिँ छुमन एन्सर भयो। त्यो चाहिँ अब मैले चाहिँ त्यो लगाएँ। अनि लिसनिङमा गएर चाहिँ अब 21 22मा त्यस्तै अब हामीले यहाँ जस्तो स्टुडियोमा गर्छौँ त्यस्तै आइरहेको थियो। त्यसपछि गएर अनि अलिक लामो अप्सनमा त्यस्तै बोलेको अप्सन 24सम्म त्यस्तै आएको। अनि त्यसपछि गएर फेरि 25 26मा त्यो डाइरेक्सन गर्ने यो ठाउँ कहाँ छ भनेर आएको थियो, त्यस्तै आएको थियो। अनि 30मा चाहिँ गएर मलाई फेरि प्याटर्नमा भने जस्तै लेखेर आएको थियो। त्यहाँदेखि ब्ल्याङ्क क्वेसन आएको थियो। त्यहाँदेखि मलाई चाहिँ यो 35सम्म चाहिँ ब्ल्याङ्क क्वेसन आएको थियो, 5वटा आएको थियो। 35सम्म त्यही yes no question, WH question, अनि त्यसपछि गएर यसको डब्लु क्वेसन, अनि 34मा चाहिँ अलिक लामो खालको क्वेसन, सुनेर अलिक बुझेर दिनुपर्ने खालको, ध्यान दिएर दिनुपर्ने खालको थियो। अनि त्यसपछि 36मा गएर चाहिँ मलाई घडीको चित्र आइरहेको थियो। घडीको चित्रमा चाहिँ मैले पनि झुकिरहेको थिएँ। 6 बजेर एउटा 15 मिनट, एउटा 35 मिनट, एउटा 45 मिनट, अनि एउटा 5 मिनट, एउटा 5 मिनट गएको थियो। त्यसमा चाहिँ मैले चाहिँ त्यो सुन्नमा चाहिँ अलिक मिस्टेक गरेको छु। त्यसमा चाहिँ सिब्बुन भनेको मात्रै मैले बुझेको थिएँ। अनि मैले चाहिँ सिब्बुन भनेको कति कति सबैको मिलाउँदा 10 खोज्दा खोज्दा 10 हो, 10 चाहिँ खोज्दा खोज्दा मैले नभेटेपछि 5 लाएर म 40को अगाडि बढेँ। अहिले आएर हेर्छु यसलाई भनेर। अनि अगाडि गएपछि अब त्यही एउटा चाहिँ 38मा चाहिँ केटीले पैसा पठाउने भनेर आएको थियो। त्यसपछि दुईवटा अनि 39-40मा चाहिँ नेङ्गा खातुन भनेर आएको थियो। अनि त्यो अप्सन सकिसकेपछि म फेरि ब्याक भएर अनि त्यो घडीको चित्रलाई चाहिँ मैले सम्झेर सिब्बुन भनेको कति हो, अब मैले अरू कुनै मिल्दैन, अरू भयो भने त अरू नमिलेपछि मैले त्यो 5 मिनट पनि होइन होला, यो पनि होइन, सिब्बुन भनेपछि मैले ओबुन सिप ओबुन भनेको चाहिँ सुन्न गलत गरेछु क्यारे भनेर अनि 15मा लागेको थियो, त्यही मिलेर। अनि त्यसपछि यस्तै यस्तै क्वेसन आएको थियो, हजुरहरूलाई पनि सहुलियत होस् भनेर यो मैले सानो भिडियो बनाएर हालिदिएको छु, तपाईँहरूलाई पनि सहुलियत होस्, नडराउनु पऱ्यो। त्यहाँ गएर चाहिँ क्वेसनहरू चाहिँ फिन्कानेहरू चाहिँ एकदम सजिलो आउँछ। त्यहाँ मान्छे चाहिँ धेरै जस्तो डरले बिगारिरहेको थियो, डराउनु चाहिँ पटक्कै हुँदैन। नडराएपछि फिन्कानेमा चाहिँ एकदम सजिलो क्वेसन आउँछ। त्यो मिनिङ जानेर अलिअलि यता स्टुडेन्टमा गर्नेले त सबैले पास गर्छन्। तपाईँहरूले पनि यसो लिसनिङमा चाहिँ अलिक ध्यान दिएर लिसनिङ चाहिँ अलिक मिहिनेत गरेर ब्ल्याङ्क गर्नु होला भन्ने कामना गर्दछु।
अनि यहाँ इन्स्टिच्युटमा कति गर्नुहुन्छ, कति गर्नुभयो?
अनि यहाँ स्टुडेन्टमा चाहिँ म अब ग्याप गरेकोले पहिला पनि मेरो पहिला चाहिँ बरु 34-35 आउँथ्यो। पहिला पोहोरको साल फेल हुने बेलामा चाहिँ फेल भएको थिएँ, मैले पनि 35 ल्याएर फेल भएको थिएँ। यसपालि चाहिँ मैले खासै ग्याप गरेकोले 1.5 महिना मात्रै पर्दा सुरुमा आउँदा चाहिँ मेरो 17 आएको थियो। सरले पनि भन्नुभयो, अनि भनेपछि मैले त्यो सरकोलाई गरेन, आफ्नो मिहिनेत गरेँ। मिहिनेत गरेपछि अनि त्यसै 25 26 गर्दै 31 32 31 32 31 32मा आउँथ्यो। केटाहरूको चाहिँ 39 40 आउँथ्यो। अब म चाहिँ किन सक्दिनँ भन्दै बुक पढ्ने, थेवा पढ्ने, त्यसो गरेको गरेँ गरेको गरेँ गर्थेँ। त्यसैले गर्दा चाहिँ उहाँ मलाई पनि सहुलियत भएको। थेवा र एकदम मिनिङ त 4-5 चोटि मैले बुकको दोहोऱ्याएँ। बुकको मिनिङ चाहिँ सबै खोताली खोताली थेवासँग चाहिँ पढेको थिएँ। थेवा पढेकोले चाहिँ सङ्गो र थेवा पढेपछि चाहिँ लिसनिङमा पनि सजिलो हुँदो रहेछ। त्यो
भनेपछि फाइनलमा कति आयो?
फाइनलमा चाहिँ मेरो 39 आएको थियो। एउटा चाहिँ लङ क्वेसन लिसनिङमा बिग्रेको थियो।
ए ल ल ल, एकदम राम्रो भएछ।
र त्यो
धन्यवाद तपाईँलाई ल।
ल धन्यवाद।